Hello guys, welcome to my next video. आज चाहिँ म सधैँ झैँ 7 बजे नै उठेँ। 7 बजे उठेर घरको यताउति काम गरेँ अनि आज मोमो बनाउनु पर्ने थियो है। मोमोको लागि मैले सबै इन्ग्रिडियन्ट्सहरू काटेँ, रेडी गरेँ अनि अहिले चाहिँ मोमो बनाउँदैछु। मोमो बनाइसकेँ एक दुई मक्टु चाहिँ है, हेर्नु सक्नुहुन्छ। हाम्रोमा चाहिँ यो चाहिँ पर्क मोमो हो, 90 रुपिस पर प्लेट। अनि आज चाहिँ अलिक टाउको दुखेको दुखेको जस्तो भइरहेको छ, त्यसैले मैले भिडियो पनि बनाएको छुइनँ है। भेट्दै गरौँला गाइज। ल साथीहरू, म चाहिँ सबै घरको कामहरू सकेर अहिले बज्यूलाई भेट्न जाँदैछु। हाम्रो बज्यू चाहिँ यहाँ बस्नुहुन्छ है, टप फ्लोरमा बस्नुहुन्छ। हाम्रो बज्यू के गर्दै हुनुहुन्छ हेरौँ। बज्यू, बज्यू, अरे बज्यू किन सुत्नु भएको? के भयो?
निदाएको।
किन अनि तल कोठामा सुत्नु छोडेर यहाँ सुत्नु भएको?
म त यही घाम ताप्दै सुत्छु।
रोटी पार्नु भयो त?
अहँ।
ए म रोटी खानु आएको।
तेल त ल्याइन।
हेत्तेरी, अनि तेल किन नल्याउनु भएको त हौ?
अहिले भन्दैछ आमाले।
म त अनि हेर्नु न, अघि बज्यूले रोटी पार्छु भन्दै हुनुहुन्थ्यो र रोटी खानु आएको त बज्यू त सुति पो राख्नु भएको छ त। अनि कहाँ यहाँ सुत्नु भएको त? कोठामा सुत्नु पर्दैन बज्यू अनि?
म त यहीँ सुत्छु।
जहिले?
दिउँसो दिउँसो।
अनि आज के पकाउनु भयो खानेकुरा चाहिँ? हाम्रो एरियाको स्कुल श्री अनन्त शिक्षा ज्योति माध्यमिक विद्यालय है। यो पहिला नै म सानो हुँदाखेरि चाहिँ बाँसको थियो, यता पनि दुलो परेको थियो, यता पनि बाँस भाँचेको हुन्थ्यो, उता पनि बाँस भाँचेको हुन्थ्यो। हामी यहीँ फुटबल खेल्ने गर्थ्यौँ। अहिले चाहिँ हेर्नु त गाई चाहिँ कति राम्रो बनाउनु भएको छ सबै बिल्डिङ है, एकदम म्यानेज्ड। अनि यो स्कुलको एरियालाई पुरै तार जाली लगाएर राम्रो बनाउनु भएको छ। यहाँदेखि चाहिँ राम्रो भ्युज देखिन्छ, ए राम्रो। यो हाम्रो विष्णुबहादुरका डाँडा भयो, विष्णुबहादुरका डाँडा, यो हाम्रो जङ्गलहरू। यो
आज कुता खान्दी त यी।
के पकाउनु भएको छ? ला चाखाङ, चाखाङ पो पकाउनु भएको रहेछ त।
यहाँ अचार ओ बाखा।
अनि यो चाहिँ के डिखाको?
बाखा।
के हो बाखा भनेको चाहिँ?
माटो अचार।
अचार?
अँ।
अह अह अचानक।
त चाखाङ। माचाडो माचाडो।
राम्रो छ हौ भ्युज। यो चाहिँ हाम्रो कुबेरता चोक, कुबेरता चोक। यो चाहिँ मेरो घर है। यो चाहिँ
भेन्यू धरान रङ्गशाला, धरान 16। समय साँझ 5 बजेदेखि 10 बजेसम्म।
कुबेरता चोक पनि एकदम विकसित भइसक्यो, ठुल्ठुलो घरहरू भइसक्यो है।
आजको टिकट जेनरल रु 300, फ्यानपिट रु 500 र भिआइपी रु 1000 मात्र।
पहिलाको भन्दा पनि अलिक रोडहरू सफाइ नै हुन्छ है। बज्यू आज राति कन्सर्ट जाउँ ल
अँ।
माथि स्टेडियम।
अँ।
यसरी यो मान्छे आउँछ क्या, यो गीत गाउँदैछ नि त्यो मान्छे आउँछ, जाउँ माथि क्या ओबेली माङ राति ल।
अँ। कहाँ? ओबेली? कहाँ टाढै?
टाढै भन्दा पनि यहाँदेखि गाडीमा 15 मिनट लाग्छ, अनि जाने अनि 11-12 बजे आउने ल।
खै कस्तो हुन्छ।
तपाईँ त तर 6 बजे सुत्ने मान्छे, 6-12 बजे त बिहान हुन्छ तपाईँको।
किन बेलैमा सुत्छु बेलैमा।
उठ्छु। जाँदिनँ होला हौ,
किन हो?
अल्छी लाग्छ।
तर तपाईँलाई मन पर्दैन होला कन्सर्टतिर यस्तो मेलातिर जानुभएको छैन? अरे डाँडामा पनि घर बनाउँदै रहेछ त यहाँ त।
ओसाइला क्या
अँ राम्रो पो उयो गरेछ त। ओहो
उँभोको खिमे चिटिक्क मुन्जे ठुकाको
खाएको ओको ओको यो क्यारम बोर्ड खेल्दै गरेको, यो क्यारम बोर्ड खेल्दै गरेको घर है यो।
हो। अँ
चिटिक्क छ भन्नुभएको?
उँभो हो।
ओको बन्दै गरेको।
अँ अँ त्यो चिटिक्कको कति राम्रो।
राम्रै छ। मलाई चाहिँ बज्यूको घरमा आउँदाखेरि चाहिँ खाली हात पठाउँदैन, चिसो खानु दिनुभएको छ है। म चाहिँ चिसो खाँदैछु आज अलिक।
नक्कले
आज
नक्कले खाना
अँ हाम्रो बज्यू त ल कति 80 वर्ष पुग्नुभयो बज्यू? 80 वर्ष तताला कति पुग्नुभयो?
99 साले कति पुग्यो हिसाब?
99?
99 साले पुग्का नै।
अम्बो 82 वर्ष, 82 वर्ष पुग्नुभयो उहाँ। तर यत्रो घरमा पनि एक्लै बस्नुहुन्छ है, आफै खाना पकाउनुहुन्छ, ढेँडो मस्काएर खानुहुन्छ। आज ढेँडो पकाउनु भएको रहेछ, मलाई पनि खाए जेठा भन्दै हुनुहुन्थ्यो, तर मैले खाइनँ।
आज ढेँडो पकाएको, ढेँडो पकाएको खाएको,
ए बज्यू त, हाम्रो बज्यू त एकदम कडा हुनुहुन्छ है।
ढेँडो पकाएर
ल गाइस, म चाहिँ कोक खान्छु, बज्यू नाच्दै हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ भेट्दै गरौँ। अब बज्यूले पनि आज ढेँडो पकाउनु भएछ, घरमा पनि सिद्राको तिउन थियो अनि खानु मन लागेन, बज्यूले मासु पकाउनु भएको छ भनेर आएको, मासु पनि पकाउनु भएको छैन रहेछ।
तरकारी मासु
ल
मासु सासु
अब भरे चाहिँ मासु पकाउनु ल बज्यू, म आउँछु।
पर्दैन, पकाउँदिनँ।
ल बज्यू, म गएँ, Bye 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 बज्यू, बाई बाई, माया गरिदिनु त ल।
ल bye bye बाई बाई जेठो।
ल गाइस, भेट्दै गरौँ होला है।
ल ल ल ल।
शेर्पा दाई, आजको स्पेसल के छ?
यस भाइ, आज स्पेसली कुखुराको मासु। भाइको नाम, च्यानलको नाम के पो छ?
राजेश खावाङ राई।
राजेश खावाङको राईकोमा भ्लगमा सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। हाम्रो भाइको यति धेरै बढाइदियो है। दुनियाँ सारा फुलेर।
आजको स्पेसल यो चिकनै हो।
आज यो चाहिँ होइन भाइ, के बनाउनु लागेको हो भने चाहिँ यसलाई काटेर यसलाई मोमोको मासु किमा हाल्नु लागेको हो।
किमा हाल्न आँट्नु भएको? अँ
एउटा यहाँ माथिको भाइले ल मेरो दाइ किमा चाहियो आज चाहिँ खाने मोमो है, मोमो पो खाने अरे त, त्यही भएर सानो हल्का सो बनाइदिएको मात्र हो।
अँ अँ कतिको रेटमा चलिरहेको छ हौ अहिले हाम्रो चिकन?
यो 60को रेटमा चल्दैछ, 360को रेटमा।
360।
यस यस।
हजुर हजुर हजुर, मम्मीले बोलाउनु भयो। ल हाम्रो मम्मी चाहिँ अहिलेसम्म घुमेर आउनुभएको छ है। कहाँ जानुभएको? मम्मी र बज्यू जानुभएको है।
उता उयो लिएर आइज।
अनि आएदेखि फेरि अराएको अराएको हुनुहुन्छ। के लिन आउनु मम्मी?
खैनी सुर्ती क्या लिएर आइज न, पैसा लाउनु
बेच्ने खैनी सुर्ती? यस्तो बेच्नु हुँदैन नि मम्मी।
बाँकी
ल गाइस, म चाहिँ दोकान गएँ है, खैनी सुर्ती ल्याउनु लाउनु भयो मम्मीले। पसल आएको, पसलमा मेरो सब्सक्राइबर्सहरू भेटेँ मैले।
राम्रो छ।
ल ल,
भर्खरै हानिदिएको ल। आन्टी पनि हुनुहुन्छ अरे।
भाउजू पनि हुनुहुँदो रहेछ। सब्सक्राइबर्सहरू भेटेँ मैले। Hello friends, again welcome to my vlog. अहिले चाहिँ साँझको 6 बजिसकेको छ होइन। अनि म चाहिँ Mata Saving and Credit Cooperative Limited, यो चाहिँ जुनमा चाहिँ मैले पहिला 7 महिना जति काम गरेको थिएँ, आज चाहिँ त्यहाँको सहकर्मीहरूसँग चाहिँ कुनै एक ठाउँमा गएर राम्ररी भेटघाट गरेर बस्ने हाम्रो प्लान भएको थियो है। अनि त्यसै अनुसार म चाहिँ अफिस बाहिर आइसकेँ। हाम्रो मिसहरू चाहिँ दुईजना मिसहरू चाहिँ अझै अफिसमै हुनुहुन्छ, एकजना सर आउँदै हुनुहुन्छ। अब let's go inside है।
भ्लगरसँग सकिएन।
Hello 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 miss.
तपाईँ मिस एकछिनमा गरिदिन्छु ल, एकछिनमा गरिदिन्छु ल।
ओके.
मलाई लाग्दै थियो कन्टेन्टको लागि आएको जस्तो लाग्यो।
होइन हौ, उहाँको नाम कसलाई थाहा छ भनिदिनु होला। उहाँ त फेरि धरानभरि डुल्नुहुन्छ, सबै धरानको मान्छे चिन्नुहुन्छ उहाँले होइन, तर उहाँलाई चाहिँ कसले चिन्नुहुन्छ भनिदिनु होला। अब फोनमा देखाउनु भएको रहेछ।
16 प्रो म्याक्स हौ, के सोचेको त?
अम्बो 16 हो। आम्मा,
हेर आफू 7 8बाट भ्लग गरिरहेको छ।
आफू चाहिँ 8 प्लसदेखि भ्लग गरिरहेको छु। अब यहाँ हाम्रो सब्सक्राइबरहरूले चाहिँ अब 16 प्रो म्याक्स बोकिराख्नु भएको छ। उहाँको नाम भनिदिनु होला सबले है, कसलाई थाहा छ।
अरे
यता देखाउनु न, अनुहार देखाउनु न। हाम्रो सर चाहिँ बाहिर आइसक्नु भएको छ, ए भित्र पनि आइसक्नु भयो। हिमाल सर, हिमाल सर, हिमाल न्यौपाने।
नमस्ते, म न्यौपाने हिमाल।
ल साथीहरू, हामी चाहिँ अब हिँड्यौँ है, तिनजना छौँ हामी। मिस त हेर्नु, हाम्रो मिस, अर्को मिस, हाम्रो सर हुनुहुन्छ र यहाँ म छु। अब हामी चाहिँ हिँडेको। Guys, finally we are at Falung restaurant. New खोलेको रहेछ है, Falung restaurant bar. Now we are going inside Falung restaurant and bar. के भयो अरे आजदेखि डाइटिङ सुरु भएको अरे?
आजदेखि हामी दुईजनाको डाइटिङ सुरु भनेको थियौँ, तर
दुई भाइले अब खुवाउनु ल्याइहाल्यो, अब आइहाल्यो, के गर्नु हामी होइन
अब एकजनाको स्यालेरी 30,000, एकजनाको 33,000, अब हामीले पो खुवाउनु अरे।
मात्रै। त्यो त केही पनि हाम्रो त्यो भनेको त 50% हो।
अनि के हामीलाई सेकुवा गरिदिनुहोस् न 1 केजी होला है। हिमाल त खाइसक्छु मलाई।
आजदेखि डाइटिङ अरे, 1 केजी अरे सिधै, आधी केजी पनि होइन, 1 केजी अरे उहाँको डाइटिङ।
1 केजी सेकुवा अनि चटपटे
चटपटे
के भन्छ मोमो पनि, मोमो एक प्लेट गरिदिनु न, मोमो पनि एउटा
त्यति नै हो, खाइसक्दैन होला हौ नि। नाङ्लो सेट नाङ्लो सेट चाहिँ कत्रो यत्रो?
सानो हुन्छ हौ, यत्रो हुन्छ होला,
ए सानो, अनि सानो भन्दा खाइसक्दैन तर तल
त्यति नै गरिदिनु।
हिमाल सर र म छौँ, टेन्सन नगर्नु न।
चिकन
यो दुईजना खानु सक्छ।
अँ हिमाल र राजेश।
एउटा होल चिकन खाइदिनु दुईजना त।
गाइज एउटा कुरा भनौँ म,
अनि चिकन चिल्ली के भन्नुभएको थियो?
भनिदिनु भनिदिनु।
हजुर चिकन चिल्ली चटपटे पनि भयो,
चटपटे ल यति नै
छिटो गरिदिनु न, हामी त 8 बजे त जान्छौँ।
तर नाङ्लो सेट नै आउँछ ल, एउटा 1 लिटरको बोक्स। हुन्छ, त्यति भए पुगिहाल्यो।
त्यतिले पुग्छ। 1 लिटर अरे पो।
अनि किन धेर खानु त है? सेकुवा 1 केजी होइन, चटपटे एउटा, नाङ्लो सेट एउटा, अनि कलर मोमो चिकनमा एउटा, चिकन चिल्ली एउटा, यति हो।
ठिकै छ ठिकै छ।
त्यहाँ अहिले एकजना केटा आयो भने त्यो टाटे पाङ्ग्रे आर्मी जस्तो लुगा
अनि के भन्छ सर,
टाटे बाङ्ग्रे अरे, भरे हिमाल सरले हेर्नुहुन्छ टाटे बाङ्ग्रे।
लगाएर आयो भने कि यता जानु भन्नु ल।
सर तपाईँ त अप्पर खानुहुन्छ, मुकबाङ भिडियो पनि बनाउने गर्नु
गाइज
आज यहाँ मुकबाङ पनि हुन्छ क्या यहाँ।
अनि के एउटा कुरा थाहा छ, यो मान्छे यो युट्युब यो के अरे युट्युबको मालिकले एकचोटि हामीलाई के अरे मिस हट विङ्स खानु भनेर चौतारी क्याफे लगेको थियो।
लगेको थियो
अन्त हाम्रो त्यतिखेर चाहिँ के अरे सरले खुवाउँछु भनेर लगेको, तर लास्टमा बिल तिर्ने बेलामा त 720 त 720 तपाईँको भागमा पऱ्यो ल, त्यति दिनु पो भन्दो रहेछ हामीलाई त।
होइन।
मैले खुवाउनु चाहिँ लगेको थिइनँ क्या, खानु जानुपर्छ चाहिँ भनेको थिएँ कि, खुवाउँछु भनेर चाहिँ भनेको थिइनँ।
20-20 रुपियाँ चाहिँ तिर्दिन्छ।
अनि सर 20-20 रुपियाँ चाहिँ तिर्दिन्छु, 700-700 चाहिँ तिर्नु ल। अरे अम्मा, हाम्रो पैसा हामी पैसा नभएको भए त्यतिखेर हाम्रो त बेजतै हुन्थ्यो नि त हौ।
होइन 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 गाइस, त्यस्तो चाहिँ होइन कि, यस्तो चाहिँ भनेको थिएँ क्या म त्यहाँ, मैले लैजान्छु चाहिँ भनेको थिइनँ, हामी जानुपर्छ भनेको, हामी तिनजना गएको कि।
मेन कुरा त होइन, उसँग पैसै थिएन क्या त्यति।
अनि मेरो स्यालेरी पनि आएको थिएन, उहाँहरूको स्यालेरी आउँथ्यो नि त, टन्ने टन्ने आएको थियो।
स्यालेरी आएको थियो तर इन्टर्नको मात्रै आएको थियो क्या तपाईँको स्यालेरी आएको थियो।
इन्टरमा नि त धेरै आएको थियो नि।
अनि लास्टमा त अनि मैले पो खुवाउनु अरे हौ ल।
के गर्दा के गर्दा खुवाउनु भने होइन,
अन्त चाहिँ जानुपर्छ चाहिँ भनेको मैले, लास्टमा त मैले खुवाउँछु भनेको सोच्नु भएको छ दुईजनाले त। ल गाइस, फेरि फेरि भेट्दै गरौँला है।
जान्छ है।
के भन्छ, अलिक मुख सम्हालेर बोल्नु है भन्छ हौ।
मिस भयो क्या, प्लेट मात्रै छ अब।
त्यो होइन नि त तरिका अफिसमा बोल्ने।
यो मिसले त प्लेटै खान्छ जस्तो छ, लुकाउनु पऱ्यो,
अनि सर त्यसमा चाहिँ होइन कट कट गरेर क्या
भरे आउँछ।
के भयो त यसै गर्दा पनि होइन,
अनि त्यसमा चाहिँ त्यो
आम्मा, यो मिसले त छोड्दैन त हौ।
अझै नखानु
अम्बो, यो मिसले त अम्बो पर केक केजी आएको हो यो। अनि अर्को यो मोमो चाहिँ के हो यो?
रेनबो रेनबो सर, तपाईँको त
यो कलर मोमो हो।
अम्बो,
कालो मात्रै देखिन्छ त नि।
यता आउनु, यता अलि यता आउनु तिमी, सात पाउनु अलि यता आउनु सर,
मेरोबाट गरेर अब एयरड्रप गर्नु हौ बिचरा।
अब पख्नु न, फर्स्ट युट्युबको अर्निङबाट म आइफोन 18 किन्छु, किनभने 18 निस्किँदाखेरि मात्रै मेरो पैसा आउँछ होला।
सर अलि यता आउनु न हौ, अलिक पर आउनु न।
हाम्रो चाहिँ नाङ्लो सेट आइसकेको छ। हाम्रो मिसको रियाक्सन हेरिदिउँ।
नगर न यस्तो चाहिँ।
बाफ उडाइरहेको छ त्यहाँ।
आज चाहिँ हाम्रो डिनर चाहिँ फालुङमा भयो ल गाइज।
ह्यान्डसम आएको छु नि।
डाइटिङमा छु, त्यसैले सलाद मात्रै खाँदैछु। यिनीहरूले चाहिँ
अघि 1 केजी पर्क गइहाल्यो होइन।
कहिले हौ?
अरे
उनीहरूले खाँदै ओइ।
उही के हो यो? अम्बो। एक बाइट हानिदियो ल।
खाएँ ल, मिठो।
मिठो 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 भन्छ नि होइन। अब फेरि यस्तो हुन्छ हौ यो त।
तर अनि दिदी अरे।
खानु न। अँ दिदी बहिनी।
तर त्यो दिदी आजकल अलिक नै छाछा हुन्छ है।
बिन्ता मगर।
खाएँ ल भन्ने।
दिन्छ नि।
मिसले हो भाग लाउने हिसाब किताब गर्ने त ऊ हो।
मुझे कुछ नहीं दिखाई दे रहा है।
मेरा शक्ति का के अरे गलत इस्तेमाल हो रहा है यहाँ।
फाइनली गाइज, हामी चाहिँ क्याफेबाट बाहिर निस्केर आफ्नो घरतिर लागिसकेका छौँ। म पनि मेरो घरतिर जाँदैछु है। अनि पुरानो मेरो अफिसको मिस्टरहरूसँग भेट्दाखेरि एकदमै खुसी लाग्यो मलाई चाहिँ होइन। अनि त्यसपछि हामी फेरि भेट्नेछौँ मिस्टर है। अनि त्यसपछि के हजुरहरूलाई म के पनि भन्न चाहन्छु भने चाहिँ हजुरहरूको सपोर्ट, हजुरहरूको मायाको लागि धेरै धेरै धन्यवाद मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबर्सहरूलाई है। अनि हजुरहरूलाई आजको भ्लगको लागि चाहिँ यति नै भन्न चाहन्छु। गुड नाइट भन्न चाहन्छु। Bye bye everybody, bye bye.